ढल पनि त्यत्तिकै असरल्ल छ है, त्यहाँ देख्न सक्नुहुन्छ।
हजुर, ढल एकदम डाइरेक्ट डाइरेक्ट रहेछ, दुईतिरबाट बिचमा काम गरिरहेको छ, यताबाट पनि झारिदिन्छन्, यताबाट पनि झारिदिन्छन् है, यस्तो आपत।
हजुर दिदी यता। हजुर।
हामीलाई त कति पानी खोला छिरेर यहाँ कति दुःख दिइरहेको थिएँ।
ए भनेको डुब्छ बर्खामा?
अब हाम्रो कति भित्रभित्र यति यति पौडी खेल्नेसम्म आउँछ। यहाँ पनि अलिक राम्रो छ। अब हुन त बालेन दाइले चाहिँ चाह्यो भने त गर्न सक्नुहुन्छ होइन, उहाँले चाहिँ सबै नसक्ने कुरा चाहिँ छैन।
हजुर हो
यहाँ पनि त्यस्तै होस् भन्छु म त, सफा होस् भन्छु म।
मलाई त एकदमै राम्रो लाग्छ। अहिले हाम्रो बालेनजीले गर्नुभयो हो, उहाँलाई त धेरै धेरै धन्यवाद। उहाँले एकदमै हाम्रो हुन्छ नि सचेतता जनाउनु भएको छ। उहाँ जस्तो मान्छे दुई तिनजना भयो भने त हाम्रो देश एकदम राम्रो हुन्छ। अनि हजुर जस्तो यङ मान्छेहरू सक्रिय भयो भने त के चाहियो र?
अब अहिले हामीले सफा गर्छौँ, असारसम्म फोहोर फालेर फेरि जाम भएर डुबिहाल्छ नि।
उहाँले त धेरै राम्रो गर्नुभएको छ, म चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्छु। बालेन दाइले चाहिँ यो अझ दुईतिरै चाहिँ गरेर रोड बनाएर एकदम यहाँ चाहिँ राम्रो सुधार होस् के। यो सबै छाप्रोहरू यताउति सबै भइरहेछ अहिले। अब यो भत्काउने भन्ने कुरा अस्ति भइसकेको थियो, फेरि अहिले रोक्यो।
पहिला चाहिँ महानगरपालिकाबाट या वडाबाट चाहिँ त्यो फोहोर सङ्कलन नभएरै चाहिँ मान्छेले बाध्य भएर खोलामा फाल्ने हुन्।
हो,
तर अब हप्ताको दुईचोटि तिनचोटि जुन महानगरपालिका नियमित फोहोर सङ्कलन गरेपछि मान्छेले खोलामा फाल्नु परेन।
परेन,
त्यो एक त बाध्यताले पनि हो, अर्को अब नबुझी पनि फाले होला, पानी पनि पऱ्यो।
पानी पनि पर्यो क्या, पानी यहाँ बिच।
अब यसो चाहिँ आफ्नो घर सरसफाइ गर्यो, ल्याएर चाहिँ फुत्त फालिदिने चाहिँ त्यो चलन भयो।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन्द्र शाह आइसकेपछि कपन खोला, सामाखुसी खोला लगायत मनमती जस्ता पुरिएका केही ठाउँहरूमा सामाखुसी त लगभग सबै वसुन्धरा चोकदेखि विष्णुमतीसम्मै स्ल्याबहरू हालिएको थियो केही ठाउँ बाहेक। कपनमा पनि पुरै स्ल्याब मात्रै होइन, खोला पुरेर माथि सडक पिच गरिएको थियो। त्यस्तो ठाउँबाट पनि महानगरपालिकाले खोला खुल्ला गरेर डुबान समाधान गरेको थियो।
फोहोर त पहिलाभन्दा कमै हो, तर अरूभन्दा पनि यहाँ ढल बढी छ।
हजुर हजुर
ढल चाहिँ यो घर घरको ढल महानगरपालिकालाई म मेरो हिसाबले के भन्न चाहन्छु नि, यो ढल जुन छ नि घरहरू बनाउनुहुन्छ होइन, भाडा उठाउनुहुन्छ, यताउति गर्नुहुन्छ उहाँहरूले, ढलको चाहिँ बन्दोबस्त एउटा गरिदिनु पऱ्यो कि नदीमा आएपछि त्यो त कामै भएन नि।
हजुर हजुर हजुर
दुःख भन्नुहुन्छ भने कुकुर एकै दिन यही वातावरण अफिसले उठाउन जान्थ्यो, हामीले फोन गर्थ्यौँ है।
हो
दायाँ बायाँ खोलाको किनारमा त्यो कपडा र प्लास्टिकभन्दा केही हुन्थेन, अनि सिनो गाई हुन्थ्यो, कुकुर हुन्थ्यो, अब यो बाँदरहरू त कुरै छोडिदिनुहोस् होइन, हरेक सिनोहरू दिनको 20वटा 25वटा छुँदाखेरि लितितित्त हुन्थ्यो है।
हल
अब हाम्रो फोहोर उठाउन आइरहेको हुन्छ, फोहोर चाहिँ आफ्नो घरमा राखेर राख्दै हुन्थ्यो, किन खोलामा नफालिदिनु होला।
हो, डुबान पनि कम होला नि।
डुबान कम भयो, फोहोर मैला अब अड्किएन होइन। फोहोर अड्केर त बार भएपछि त डुबान हुने हो, पुरा खुल्ला भएपछि त डुबान हुँदैन नि त।
हजुर हजुर।
धेरै आनन्दै भयो नि त, हामीलाई पनि आनन्द भयो यो आफ्नै छाती सफा गरे जस्तो यो खोला दुईतिर फोहोर देख्दा। तर यो ढलले गर्दा चाहिँ काम गर्न अति अप्ठ्यारो छ।
म बसिरहेको छु, तर म सर्नुपर्छ भने मलाई कुनै गुनासो चाहिँ छैन।
ए हजुर पनि कहाँनिर बस्नुहुन्छ?
म यहीँनिर बस्छु, यहीँ।
ए हो र, लु हेर्नुहोस्, तपाईँको यो ठ्याक्कै यो डिलमा बस्नुभएको छ र पनि सर्नु पर्यो भने तपाईँ तयार हुनुहुन्छ?
हजुर, तयार छु म त एकदम नै।
ओहो, जे होस् एउटा विकासको लागि।
राम्रो होस् के, राम्रो होस्, म चाहिँ यही चाहना गर्छु, राम्रो होस्, सबैलाई राम्रो हुन्छ नि त।
हजुर
यो सफा सरसफाइ भयो भने यो खोला दायाँमाया कहीँ नछिरोस् होइन। कति मान्छेले पानी छिरेर कति मान्छेको नोक्सानहरू भइरहेको छ, कति सामानहरू गइरहेको छ, हाम्रै कति सामान गयो।
हो
त्यस कारणले चाहिँ म चाहिँ राम्रो होस्, सुधार होस्।
दिगो समाधान होस्, सधैँभरिलाई डुब्न नपरोस्। नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13 स्थित यो सोल्टी मोड अर्थात् कालीमाटी क्षेत्रमा बग्ने यो मनमती खोलामा महानगरपालिकाको टिमले गरिरहेको सरसफाई देखाइरहेका छौँ।
डुब्यो योपालि। मैले थाहा पाएको अनुसार चाहिँ अलिअलि ओभरफ्लो हुन्थ्यो। यसपालिको त्यो लास्ट इयरको रेनी सिजनमा चाहिँ यो डुब्यो नै होइन।
ए
पहिला यसो डुबेको त मलाई थाहा छैन, यसपालि कसरी डुब्यो, यसको निकास राम्रो नभएर डुब्यो।
हजुर, ए पहिलो पटक हजुरले अनुभव गर्नुभयो?
अब मैले अनुभव अलिअलि चाहिँ पानी आएको थाहा छ मलाई।
हजुर
अनि 12 वर्षमा खोला फर्किन्छ भन्थे नि बुढापाकाहरूले, अनि 12 वर्षमा यो फर्क्यो होला, अब फेरि आउँदैन जस्तो लाग्थ्यो।
हो।
यसपालि चाहिँ नराम्रोसितै चाहिँ ओभरफ्लो भयो।
जानुका दिदी नमस्ते। हजुर सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै हजुर।
हामीसँग जानुका खत्री दिदी हुनुहुन्छ। अनि यो मनमती खोला भन्छ होइन, कति दिनदेखि हुनुहुन्छ हजुरलाई?
हजुर,
केही?
हामी 15 गतेबाट हो।
ए 15 गतेदेखि हुनुहुन्छ।
हजुर,
गत वर्ष पनि गर्नुभयो होइन? यो खोला र अरू खोला कस्तो फरक के थियो?
खोला त अब यो धेरै फरक नि, वर्षौँदेखिका फोहोर, वर्षौँदेखिका रुख काट्दा काट्दा हैरान होइन।
हजुर
अब यो त कहिले कसैले सफै गरेको थिएन होला, जबदेखि मान्छेहरूले फोहोर फाल्न सुरु गरे नि तबदेखि सफै भएको थिएन होला।
हो।
मेरो बिना लामा।
कस्तो थियो 2-4 दिन अगाडि यो खोला?
एकदम फोहोर थियो, अहिले धेरै सुधारमा आइसक्यो, धेरै सफा देखिरहेको छ।
हजुर।
मेरो लक्ष्मीनारायण महर्जन।
ए वडा नम्बर 13 को बासिन्दा हुनुहुन्छ।
हजुर,
यो मनमती खोला है दुर्गन्धै छ, फोहोर छ।
दुर्गन्धै छ, दुर्गन्धै छ, दुर्गन्धै छ।
हजुर
अब होइन, यता मेन टोइलेटको ढलहरू यहीँ मिसाएर त समस्या छ। यो मेन समस्या त यो हो।
हो।
अरू फोहोरहरू फाल्नु त अर्को कारण छँदैछ।
मेरो कमला ढुङ्गेल।
यो मनमती खोला है, कति वर्षदेखि यो खोलाको तपाईँलाई याद छ?
हजुर, मनमती खोला। यो त म बच्चादेखि नै हो, म यहीँ कालीमाटीकै हुँ, त्यसले गर्दाखेरि बच्चादेखिकै थाहा छ मलाई।
ए हो,
पहिला एकदम सफा थियो, हाम्रो आमाहरूले यस्तो श्राद्धहरूमा यहीँ नुहाउनु ओर्नु गर्नुहुन्थ्यो।
ए
अब अहिले त सब ढल मिसाइदिएर खत्तम बनाइदियो नि।
त्यही त नि,
दिलीप महर्जन। राम्रै थियो होइन, खुल्ला थियो, पानी सल्ल बगेकै हो।
खुल्ला थियो
र सानोमा पौडी खेलेकोसम्म मलाई याद छ थोरै हो, अलि मतलब त्यति सफा त थिएन, तर पौडी खेलेकोसम्म हामीलाई सानो सानोमा याद छ।
हो है, याद छ। अब अहिले त हेर्नसम्म पनि तनाव छ।
अहिले तपाईँको त्यो त अगाडि जानुसम्म अब घिनलाग्दो जस्तो भइदियो हेर्नुहोस् त।
बल्खु खोला करिडोरमा पनि महानगरपालिकाले विभिन्न ठाउँमा डोजर चलायो। नेकपा एमालेको पुरानो मुख्यालय मदननगर आसपासदेखि लिएर सुधीर बस्नेतको ओरिएन्टलमा पनि नापजाँच गरेको थियो। पञ्चकन्याकोदेखि भाटभटेनी सुपर मार्केट त्यस्ता ठाउँहरूमा पनि महानगरपालिकाले चाहिँ डोजर चलाएर बाटो खनिसकेको छ। केही ठाउँमा बाँकी छ, केही विवाद बाँकी होला। यसै गरी यो मनमती खोलाको दायाँ बायाँ पनि हामी देखिरहेका छौँ, ठ्याक्कै खोलामै जोडेर यसरी यो घर टहराहरू बनेको छ र विशेष गरी टहराहरू। र हुन त उहाँहरू पनि गरी खानुभएको छ, यहाँ हुनुहुन्छ। यद्यपि मैले यहाँको व्यवसायी अथवा यहाँ जसले गरी खाइरहेको छ उहाँको विरोध गरेको होइन, तर कस्तो भने एउटा दिगो समाधान र एउटा करिडोर निर्माण गर्न सकियो भने यहाँ पनि सायद यो कालीमाटी, कलङ्की, कुलेश्वर साइडका जामहरू हट्न सक्छ, कम हुन्छ। त्यो तैपनि हजुर।
म सरू यादव।
अनि कस्तो रहेछ यो खोला मनमती चाहिँ?
मनमती र भजाकोसी त एकै खालको रहेछ के सर, एकै हो ढल त्यस्तै, रुखबुट्टा अलि।
हजुर हजुर
अब भजाकोसीमा चाहिँ ढल धेरै रुख कम थियो होइन, अनि यहाँ चाहिँ धोबी खोला र यहाँ चाहिँ रुख धेर रहेछ के।
हजुर। ए रुख बुट्टाहरू, झाडीहरू।
यो मुढा हेर्नु नि ठुल्ठुलो, अझै तलतिर त उँधो पुग्नु भएकै छैन, अहिले निकालेको तल थोरै छ।
एक त यताबाट उताबाट सबैतिरबाट पेलिसकेको छ, त्यसले गर्दा बाटो सानो भयो नि त, खोला सानो भयो, अनि त्यसले गर्दा पनि फ्लो हुने कारण त्यही हो।
स्नेह।
ए
होइन, मैले पहिला पनि गरिरहेकै हो, अनि अहिले फर्स्टचोटि हो खोलामा गरेको चाहिँ।
ए खोलामा चाहिँ पहिलोचोटि।
अरू अरू उसमा चाहिँ गरिरहेको थिएँ।
कस्तो रहेछ त खोला?
धेरै फोहोर,
कस्तो थियो, कस्तो बनाउनु भयो?
धेरै फोहोर थियो, अहिले धेरै राम्रो भएको छ।
यो टिमको सुपरभाइजर हुनुहुन्छ। नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते हजुर, बालकृष्ण महर्जन।
कतिजना टोली खटाउँदै हुनुहुन्छ?
मसँग 15 जना टोली छ अहिले।
ए 15जना। यो तपाईँहरू सुरुमा छिर्दा कस्तो थियो खोला?
छिर्न नसकिन्थ्यो, छिर्नै नसकिन्थ्यो, गनाउने प्लास्टिक त भन्ने नि यो कम्मर कम्मरसम्म आएको थियो, त्यतिसम्म गहिरो थियो।
हजुर। ए प्लास्टिकले ढाकेको?
प्लास्टिक ढाकेको यो सबै त्यो जाम भएर बसेको थियो। अनि हामीले क्लियर गरेर हामी यहाँसम्म आइपुग्यौँ।
ए सुरुवातमा चाहिँ जुन प्लास्टिक लगायतका फोहोरहरू उठाउनु भयो।
प्लास्टिक अब फोहोरदेखि अनि यो जुन मेन हुन्छ यो केबल लाइनको त्यो केबल, त्यो टेलिफोनको तारहरू त्यो एकदम गुजमुज थियो, त्यसलाई हटाउन अलि हामीलाई गाह्रै पऱ्यो।
ए
मेरो हेमामाया अधिकारी।
ए यसपालि यो मनमतीमा हुनुहुँदो रहेछ होइन?
हजुर हजुर।
यो सकेर अन्त जाने होला
अब खोइ, अब यो सकेर अन्त लानुहुन्छ होला, अब अन्तै जानु होला।
है। यो धोबी खोला भन्दा फोहोर हो यो?
धेरै फोहोर नि सर, रुखहरू त्यत्तिकै, फोहोर त्यत्तिकै।
हजुर
यो त जिन्दगी नगरेको ठाउँ हो नि त यो त।
हजुर।
बालेन सरलाई एकदम एकदम धेरै धेरै धन्यवाद। काम अब हामीले हामी जस्तोले काम पाइरहेको छ, गरिरहेका छौँ।
सदाबहार हुनु पर्यो।
सदाबहार हुनु पऱ्यो होइन।
जहाँ गयो नि त्यही हो, राम्रो छ टिमहरू। अब रमेश नेपाल सर नि राम्रै हुनुहुन्छ होइन, सानमाया म्याम नि राम्रै हुनुहुन्छ, मिन सर, अब सबैजना राम्रै हुनुहुन्छ।
हो।
यी सुरक्षित दिनुभएको छ, पोहोर थिएन, अहिले पालि यस्तो सुरक्षित दिनुभयो।
एपिपी सहित होइन अथवा एउटा
हजुर, पिपी सहित दिनुभयो, हामीलाई पोहोर थिएन, राम्रो हुनुहुन्छ सबैजना। अब काम त हामी गर्छु भनेर पसेपछि गाह्रै भन्ने थाहा थियो हामीलाई, गर्नै परिगयो नि।
मेरो रमेश शिवाकोटी। अवस्था त यस्तै त हो नि, हेर्नु न उतिबाट देखिहालिन्छ नि। अवस्था त एकदम ताजुक छ, यताबाट पनि ढल्छ, उताबाट पनि ढल्छ, सबैतिरबाट ढल्छ।
पुरै। हजुर
अब यो ढललाई चाहिँ कसरी व्यवस्था गर्ने हो क्या?
हजुर।
मेन समस्या चाहिँ यही ढलकै समस्या हुने भयो क्या। काठमाडौँ उपत्यकाभरिमा सबैभन्दा ठुलो समस्या भने ढलको।
हो हेर्नुहोस् त,
आवश्यकता छ नि आफ्नो नदी नाला हेर्नु, हामीले यो मनमती खोला भन्ने अब गाडीबाट हिँड्यो नि यो के खरे होला भन्ठान्थ्यौँ, खोलै रहेछ होइन। कति यस्तो लुकेका खोलाहरू खोज्नु आफ्नो यो ऊ भने त पुर्खाको देखिको होइन त यो त।
ठुलो छ त। हो हो। ए हजुर, कतिको गाह्रो रहेछ यो खोला चाहिँ?
मेनुका खत्री, मेनुका खत्री। गाह्रो हामीलाई त्यस्तो गाह्रो छैन, 12 वर्षदेखि गरिरहेको अनुभव हो होइन।
हो।
हामीलाई यस्तो खोलामा गाह्रो छैन, त्यो त ठुल्ठुलो खोलामा त गऱ्यो, यो त सानोतिनो खोला भइहाल्यो नि।
त्यसपछि पहिलो चरणमा त्यसरी उठाउनु भयो, दोस्रो चरणमा यो झाडी नै फाटिदिनु भयो होइन अहिले?
झाडी अब दायाँ बायाँको झाडी फाडेर अनि क्लियर गर्दै जाँदैछौँ हामी पनि।
हजुर, कति जति अब उता पनि बाँकी होला अझै होइन सर?
हजुर छ। अब हामी अब ऊ तलसम्म आइपुग्यौँ, अझ बाँकी छ, हामी तल निष्कर्षसम्म अन्तिम बिन्दुसम्म पुग्नु परेको।
हजुर।
धेरै दुःख झेलेर बस्यौँ, धेरै बस्यौँ हामी यहाँ 25-26 वर्ष बसिसक्यौँ।
हजुर।
धेरै डुबिसक्यो धेरैचोटि, यसपालि धेरै डुब्यो, तर अब चाहिँ डुब्दैन कि यति सफा गरेपछि है।
अब झाडी सबै निकालेर फोहोर पनि निकालिसकेपछि होइन अलिकति कम होला।
हजुर हजुर हजुर, अलिक कम होला कि सबैतिर चाहिँ अलिकति फराकिलो बनायो भने चाहिँ कम होला, नभए त फेरि उयो मान्छेहरू फोहोर फाल्नु छोड्दैन, झाडी फाल्नु छोड्दैन।
हजुर। हो।
अनि त्यसपछि झन् अब भनौँ भने हामी अब सानो मान्छेले ठुलो कुरो गरे जस्तो हुन्छ।
हजुर।
अब हामी चाहिँ पैसा तिरी तिरी फोहोर चाहिँ नगरपालिकाले पठाउँछ, कति मान्छेहरूले यहीँ खोलामा फाल्छ, अब भन्नु मिलेन।
हजुर।
अनि त्यसपछि अनि सबै सलल बग्नु पायो भने त घरभित्र छिर्दैन नि, कति छिर्छ यो एरिया त डुबे डुबे गर्छ, पुरै डुब्छ।
अँ अँ पुरै डुब्छ है।
गजब, यो गर्नुपर्ने हो, महानगरपालिका नियमित काम हो, उहाँले चाहिँ राम्रो गरिरहनु भएको छ।
हजुर।
अब पहिला चाहिँ तपाईँको यो कस्तो भने अब गहिराइ खोला नदी जति गहिराइ हुनुपर्ने त्यो त मान्छेले फोहोर फाल्दाखेरि त सतहमा पानी बढ्दै आयो, जति नदी गहिराइ हुनुपर्ने त भएन, त्यो कारणले चाहिँ पानी माथि माथि आएको हो यो खास।
ओहो। ओहो। अँ
अब फोहोर नफालिदिने, बेला बेलामा यसरी नै सफा भइरह्यो भने त पानी त बग्छ नि, त्यो नै समाधान हो खास।
अँ हजुर, हामी वडा नम्बर 13 मा छौँ भनिसकेपछि जुन वडा अध्यक्ष ध्रुवनारायण मानन्धर हुनुहुन्छ होइन, लगायत वडाको टिमले के कसो गर्दैछ तपाईँहरूलाई अनुभूति हुने गरी कि?
अब अहिले त महानगरपालिकैको सबै चर्चा छ होइन, हुन त 13 वटा नि महानगरपालिका अन्तर्गतै हो।
हजुर। हजुर।
अब जसले गरे पनि जुन भइरहेछ यो गर्नुपर्ने नियमित कामै भन्छु म, राम्रै भइरहेछ।
ओहो। ओहो।
वरपर क्यामेराहरू राखिरहेछ, यहाँ राखिरहेछ, निगरानी गरेर अलिकति थोरै जरिवाना तिराइयो, च्यापुचुप गरेर त्यो गऱ्यो भने चाहिँ अलिकति त्यो कमी आउला जस्तो लाग्छ मलाई होइन।
अँ
नभए चाहिँ यो फाल्ने फोहोर गर्ने त्यो चाहिँ कार्य रहिराख्ला जस्तो छ।
नभए सुझाव के रहन्छ हजुर जस्तो यहाँको सचेत युवाको तर्फबाट अहिले महानगरको टिमहरू होइन, युवाकै टिम छ, चाहे प्रमुख बालेन्द्र शाह हेर्नुहोस् अथवा उपमेयर सुनिता डङ्गोल हेर्नुहोस्, उहाँहरू भर्खरको युवाहरूको टिमले नेतृत्व गर्दैछ होइन, यसो गर्नुहोस् है अझ भनेर के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, उहाँहरूको कार्यलाई त हामी एकदम सेल्युटै गर्छु म चाहिँ है, राम्रो छ, गरिरहनु भएको छ।
हजुर।
बिस्तारै त्यही हाम्रो नि अब चेतना स्तर बढोस्।
त्यो चाहिँ मान्छेहरूले सबैले बुझ्नु होला, तपाईँहरूको घर टोलमा आएर गरेछ, नगरपालिका पैसा खाने त हो नि, तैँले नगरेर कसले गर्छ भन्ने शब्द ननिकाल्नु होला होइन।
हो हो हो
जसले नि काम गर्नेले त अब खान परिगयो नि, पेट पाल्न परिगयो होइन।
हो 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 हो।
तैँले कति ठाउँमा हामीलाई भने त यो फोहोर तैँले गर्न, उयो उता म गाडीमा गरेँ नि, त्यहाँ पनि आफू ल्याएर उ गर्ने है।
ए
अनि के अरे तपाईँ छान्नु न, नगरपालिकाले तलब दिए होइन, तपाईँको घरमा गएर म छान्ने भनेपछि अनि चुप लागेर हिँड्नुहुन्थ्यो क्या।
हो, तपाईँ छान्नुहोस् न भन्ने होला होइन? हो।
त्यो बेलाको दुःख हामीले सम्झ्यो भने मुटु फुटेर रुन आउँछ है।
हजुर।
त्यो बागमतीमा जस्तो अब हामीले त अहिले चिनेको रमेश नेपाल सर चिन्यौँ, पहिला हामीले चिनेको भने सानो मैया म्याम थियो, त्यो यो पनि लीलामणि पौडेल सरकै मार्फत हो। हामीलाई बागमती अफिसले यति घात गर्यो नि हामीलाई, तर बागमती अफिसले हामीलाई बुझेन, ठेक्कालाई दियो होइन, दियोस् उनीहरूले खाओस्। तर हामीलाई लीलामणि सरले सुरुमा राखे नि, हामीलाई 70 सालमा राखे नि लीलामणि सरले हो। उहाँले हाम्रो उता सुनेन होइन, उता नराखेपछि हामीलाई यता ल्याएर जोडिदिनु भयो। अनि तर बागमतीमा नि सानो मैया म्याम जस्तो हाकिम हामीले पाएको भए हामी त्यहाँबाट हाम्रो कामको मूल्याङ्कन अवश्य हुन्थ्यो।
हो।